ए भाइ, के भयो हौ, चिन्तामा छस् त?
खै दा, यो कमानको कामले परिवार पाल्नु, नानी पढाउनु साह्रो पर्यो।
भन् भाइ, त्यस्तै छ जिन्दगी।
त्यही माथि आँटाको बदली त गहुँ दिने अरे, सहरमा भए पो मिसिनमा लगेर किन्नु, अन्त त्यही गहुँ जाँड पकाउनलाई दिएर बेचेर त आँटा किन्नु होला।
खै त्यही त भाइ, मलाई पनि भाउजूले विदेश कि त बेङ्गलोर हैदराबाद जाऊ हौ यो कमानको काम हेरेर कहिले भनेको भनेको छ नि। तर अब यो अस्ति भोटमा है, भोट अघि अब बीजेपी सरकारमा आयो भने 800 रुपियाँ रोज गरिदिन्छु भनेको छ, आशै लागेको छ। अब 800 रुपियाँ भयो भने त राम्रै हुन्छ भाइ, अब त्यही हेर्दैछु।
त्यही त हौ दा, खै भोट अघि त नेता पार्टीहरूले त आकाशको तारै झारिदिन्छु भन्थ्यो, भरे जितेर सोध्यो भने तेरो बाङ्ग्रै झारिदिन्छु भन्छ। अब 800 रुपियाँ गऱ्यो भने त राम्रो हुन्छ नि दा कमानेहरूलाई।
हो, तिर्खा लाग्यो हौ भाइ। त्यही त भाइ, हामी कमानेलाई मिनिमम वेजेस पनि भन्दैछ, मिनिमम वेजेस भयो भने पनि राम्रो हुन्छ नि। अब त्यो मात्रै नभएर हाम्रो त मेन कुरा त पर्जापट्टाको कुरो छ। पर्जापट्टा हामीलाई दियो भने यसको पनि कुरा छ। एकदम कमानेको त मेन आवश्यकता यही हो नि, किनभने अब त फर्महरू भर्दै पछि ल्यान्ड डकुमेन्ट्स माग्ने रहेछ। अब हाम्रो कागज जमिन त छ नि, कागजपत्र छैन।
हो नि हौ दा, जे सहुलियत पाउँछ बस्तीको कागजपत्र हुनेले पाउँछ, बस्तीकोहरूले, हाम्रो कमानेले त केही पाउँदैन नि हौ।
अँ भाइ, अब समय पनि 11:30 भयो, छुट्टी नै हुने बेला भएछ है। हेरौँ अब यता अरू अरू पार्टीले पनि मिनिमम वेजेस 500 रुपियाँ भए नि हुन्छ, गर्नुपर्छ रोज भन्ने श्रमिकको कुरा छ है। त्यति भयो भने 500 भयो भने महिनामा 15,000 हुन्छ, कमसेकम तेरो पनि घर राम्रो चल्छ, मेरो पनि घर ढुक्कै हुन्छ है। अब त्यहाँदेखि त अब भाउजूले परदेश बेङ्गलोर हैदराबाद जा भन्दैन होला। अब यो पनि जुनै नेताहरू पनि कानै चिरेको भने जस्तो यहाँ पालि पनि अब त्यस्तै भयो भनेदेखि त खै के गर्नु अब। अब भएन भने त कमानको काम छोडेर जानु पर्ला भाइ, बेङ्गलोर हैदराबाद विदेशतिर। ल जाउँ।
म पनि त्यही सोच्दैछु। हो नि हौ दा, अब कमानको स्थिति राम्रो भएन भने म पनि अब लाग्नै पर्ला नि बाहिर।